राजावादीहरूले आन्दोलन चर्काउँदै लग्दा पूर्व राजा ज्ञानेन्द्र शाह दलहरूको निशानामा परेका छन्। उनीमाथि प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले भाइमारा मूर्तिचोर दलको समेत नेता बन्ने औकात नभएको जस्ता आरोप लगाइरहेका छन्। अन्य गणतन्त्रवादी नेताहरूले पनि राज्यले बस्न दिएको खोपीमा चुप लागेर बस्न अहिले सडकमा भइरहेका आन्दोलन र चैतमा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनीको जिम्मा लिन राजा होइन पूर्व राजा वा जनताको हैसियतमा बस्न नसिहत दिइरहेका छन्। अन्यथा सरकारले आवश्यक कारवाही गर्ने सम्मको चेतावनी दिएका छन्। ज्ञानेन्द्र शाहमाथि गणतन्त्रवादी दलहरूले शब्दबाण चलाइरहँदा त्यसको एक कदम अगाडि बढ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनको पुर्खा एवं नेपालको एकीकरणकर्ता राष्ट्र निर्माता जसलाई राष्ट्र नायक भनेर पनि चिनिन्छ पृथ्वीनारायण शाह उनीमाथि नै मजाक गरेका छन्। यद्यपि पृथ्वीनारायण शाहमाथि तीखो टिप्पणी गर्दा अहिले ओली नै ट्रोल बनिरहेका छन्। हुन त केपी शर्मा ओली विवादमा तानिनु कुनै नौलो कुरा होइन। बेला बेला आफ्नो बोल्ने शैली र अभिव्यक्तिका कारण ओलीको विवाद र ट्रोल बनिरहन्छ। सामाजिक सञ्जाल तथा राजनीतिक क्षेत्रमा पनि उनी आफ्नै बोलीका कारण आलोचनाले घेरि नै रहेका हुन्छन्। अहिले फेरि राष्ट्र निर्मातामाथि गरेको शब्द प्रहार उनी आफैमाथि ब्याकफायर भएको छ। शनिबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको महाधिवेशन थियो। ओली अतिथिको रूपमा त्यहाँ पुगेका थिए। त्यहाँ उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाउने भन्दै कटाक्ष गरे। साथै उनले पृथ्वीनारायण शाहलाई पृथ्वी राजमार्गसँग जोडेर पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भनी व्यङ्ग्य समेत गरेका थिए। उनले पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द नसुनेका बताएका थिए। उनले प्रश्न गरेका थिए, पृथ्वीनारायण शाहले कहिले संविधान भन्ने शब्द सुनेका थिए? उनले भने राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाटुकारहरू निस्किए। अहिले आएर यति बेला पृथ्वी पथ अरे पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि। 2.5 वर्ष अघिसम्मको कुरा ल्याएर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ, पृथ्वी पथले एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने, एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अघि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्र संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ। ओलीले थप भने पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द सुनेका थिए, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनवादी, कति पुरातनपन्थी हो। यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, यलम्बर पथ, मानदेव पथ, अंशुवर्मा पथ, मल्ल पथ। ओलीले कटाक्ष गर्दै थप भने यी चल्लपथ मल्लपथ के जाति पथ इतिहासका पथ हुन् कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अघि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेलाका महत्त्वपूर्ण कुरा होलान्, आज तिनले बाटो देखाउन सक्दैनन्। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। विषय नगर्चीको एक सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ, त्यही बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिरहेका छौँ, विषय नगर्ची हामी राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई त मास्ने कुरा गर्थे त, मासेको होइन। अनि पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउन जरुरी छ। त्यति बेला मास्नु र एकीकरण गर्नु थियो अनि उद्देश्य विचार समय परिस्थिति मिल्छ के के न ल्याए भनेर पृथ्वी पथ, 13औं सन्तानले राजा हुन युक्ति निकालेको पृथ्वी पथ, राजा हुने युक्ति अहिले पनि। आजको समय राजा रजौटा तानाशाहहरूको समय होइन, आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, हामी त्यतै जाँदैछौँ, ओलीले भनेका छन्। प्रधानमन्त्री ओलीले पृथ्वीनारायण शाहमाथि कटाक्ष गर्दै ज्ञानेन्द्र शाहमाथि ल्याएर फेरि भडास पोखे। उनले कुण्डली हेरेर देशको भविष्य सुनिश्चित हुन नसक्ने बताए। राजावादीको राजा फर्काउने आन्दोलनलाई लक्षित गर्दै मुलुकको कुण्डली भन्दा एउटा व्यक्तिको कुण्डली ठूलो हुन नसक्ने बताएका हुन्। मुलुकले अहिले विकास र समृद्धि खोजिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्रको कुण्डली हेरेर नेपालका बारेमा भविष्यवाणी नगर्न पनि ज्योतिषहरूलाई कटाक्ष गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र परिवर्तन नहुने व्यवस्था भएको पनि ज्योतिषहरूलाई ख्याल रहोस् उनले भने। अहिले स्थिर सरकार रहने कुण्डली छ, त्यो पनि हेर्नु पर्दैन। नेपालको कुण्डली हेर्नु पर्यो नि, त्यो पो छ त देशको कुण्डलीमा। देशको कुण्डली भन्दा एउटा व्यक्तिको कुण्डली ठूलो हुन्छ, ओलीले भने। सरकार परिवर्तन र व्यवस्थाका सम्बन्धमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति समेत रहेका राजावादी जगमान गुरुङले दिएको अभिव्यक्तिको पनि प्रधानमन्त्रीले आलोचना गरेका छन्। यो सरकार परिवर्तनका लागि सिजन चाहिँदैन, यसमा कुनै गुरुङ गुरुजीले ग्रह दशा हेर्नु पर्दैन। सरकार परिवर्तन भनेको पोलिटिकल म्याटर हो। उनले भने, मैले अस्ति एक ठाउँमा भने ज्योतिषीले ज्ञानेन्द्र शाहको कुण्डली हेर्नुभयो रे, खोइ के के देख्नुभयो त्यहाँ? एकजना कुण्डली हेरेर देशको भविष्यका बारेमा बोल्ने, अर्काको कुण्डली हेर्नु पर्दैन। अर्काको कुण्डली के छ, व्यवस्थाको कुण्डली के छ, ढल्दै नढल्ने व्यवस्थाको कुण्डली छ, उहाँले व्यक्तिको कुण्डली हेर्ने। यता ओलीको यस्तो अभिव्यक्ति आएपछि सत्ता साझेदार कांग्रेसका नेताहरू चिडिएका छन्। इतिहासका बारेमा यस्तो अभिव्यक्ति दिने ओलीलाई अब आफ्नो पार्टीले बोक्न नहुने उनीहरूले बताएका छन्। कांग्रेसका केन्द्रीय समिति सदस्य शंकर भण्डारीले ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहप्रति दिएको अभिव्यक्तिको भर्त्सना गर्दै पार्टी सभापति शेरबहादुर देउवासँग सरकारलाई दिएको समर्थनको समीक्षा गर्न माग गरेका छन्। कस्तो विडम्बना, स्वयं हत्यामा दोषी करार व्यक्तिले राष्ट्र निर्मातालाई अपमानजनक रूपमा प्रस्तुत गरेको छ। यो अभिव्यक्तिपछि नेपाली कांग्रेससँग पृथ्वीनारायण शाहको नेतृत्वमा निर्मित मुलुकको अखण्डता र राष्ट्रियताका लागि समर्पित रहने या ओलीको झोला बोक्ने यी दुई विकल्प रहेका छन्, उनले भनेका छन्। भण्डारीले सभापति देउवालाई तत्काल ओलीसँग स्पष्टीकरण माग्न आग्रह गर्दै सरकारलाई दिएको समर्थन फिर्ता नलिए राष्ट्रियता, स्वतन्त्रता र प्रजातन्त्रबारे समान धारणा राख्ने साथीहरूले उचित निर्णय लिने अग्रसर हुने पनि बताएका छन्। नेपाल एकीकरणका नायकको अपमान गरेर ओली बाह्य दासत्वतर्फ मुलुकलाई धकेल्न अग्रसर देखिन्छन्। उनीसँग या त इतिहासको ज्ञान, राष्ट्रियता र राष्ट्रप्रेम छैन या उनले मानसिक सन्तुलन गुमाएका छन्, भण्डारीले कडा आक्रोश पोखेका छन्। यता ओलीका अहिले मात्र होइन, उनका पछिल्ला केही अभिव्यक्तिहरूले प्रधानमन्त्री पदको मर्यादा कायम नराखेको भन्दै चर्को आलोचना पनि खेप्नु परेको छ। बेला बेलामा मुलुकको प्रधानमन्त्री भन्दा पनि नेकपा एमालेको अध्यक्ष मात्र भएर दिने उनका अभिव्यक्ति आजभोलि एउटा जिम्मेवार पार्टीको अध्यक्षको हैसियतमा पनि शोभनीय नहुने टिप्पणी राजनीतिक कर्मी मात्र नभएर आम जनताको पनि छ। जेठ 15 गते काठमाडौँको सडक कब्जा गर्नु भनी दिएको अभिव्यक्तिको पनि निकै आलोचना भएको थियो। त्यसपछि पार्टी महासचिव शंकर पोखरेलले त्यो अभिव्यक्ति प्रधानमन्त्रीको रूपमा नभई ओलीको पार्टी अध्यक्षको रूपमा दिएको भन्दै सच्याउनु परेको थियो भने राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण गराएपछि गृहमन्त्री रमेश लेखकले समेत बचाउ गर्नु परेको थियो। ओलीले चाहे शिक्षक आन्दोलनका बेलामा दिएका टिप्पणी हुन् या बुद्ध जयन्तीका क्रममा लुम्बिनीमा दिएका अभिव्यक्ति, उनी चर्को विरोध खेपिरहेकै हुन्छन्। तर ओली बोलीमा लगाम लगाउने, यस्ता विवादित अभिव्यक्ति दिनबाट बच्ने भन्दा पनि अझै तिनलाई निरन्तरता दिँदै आएका छन्।